हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। विगत 5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमानको केही अत्तोपत्तो छैन, कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनुभएको हो। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शान्ता शर्मा।
शान्ता शर्मा। घर कहाँ हो दिदी?
घर छिस्ती जयमुनि।
बागलुङ।
बागलुङ।
श्रीमानको नाम?
श्रीमानको खुमराज शर्मा।
खुमराज शर्मा।
हजुर।
हराएको 5 वर्ष भयो।
हजुर, हराएको।
कहाँ जान्छु भनेर हिँड्नुभयो?
जान त सर म अब आँखा छैन मान्छेले त केही लाउँदो रहेछ। म तल बजार पुगेर आउँछु, खानासाना बनाऊ, म बजार पुगेर आइहाल्छु, म मेला जाने भनेर आँखा छल्दै निक्लियो मान्छे सर।
केही अत्तोपत्तो छैन।
अनि त्यहाँबाट सम्पर्क भिन्कै बाटो लायो, अनि सर मोबाइलै अफ भयो।
कुन ठाउँ जानु पनि थाहा भएन।
कुन ठाउँ कहाँ हो भन्ने थाहा चाहिँ भएन सर।
कति वर्षको हुनुहुन्थ्यो?
लगभग 39।
39 वर्ष। अहिले 43 सालले।
हजुर, 43 सालले। हजुर।
केही भन्न मन छ श्रीमानलाई, खुमराजलाई?
अब सर भन्न त धेरै, अब जहाँसम्म एक्लै बासमा एक्लै भयो, अब जहाँसम्म भेट्न पाए हुँदो, अब ऊ हुँदो भन्नु पर्यो सर।
अरू बालबच्चा कतिजना?
बालबच्चा दुईवटा छ सर।
कत्रा कत्रा छन्?
नानी अहिले 15 वर्षको भयो, नानुले अहिले 11मा पढ्छ, बाबु अब यहाँ छ, बाबुले अहिले 4मा।
4मा।
हजुर।
केही भन्न छ मनैदेखि श्रीमानलाई?
जहाँ हुनुहुन्छ जे हुनुहुन्छ जसरी हुन्छ घर सम्झेर
आइदिनु पर्यो।
आइदिनु पर्यो, आफ्नो उ नभए पनि भनेर।
अनि हजुरको सासु ससुराको नाम?
सासु ससुराको बुवाको नाम पशुपति पाध्या, आमाको दया कुमार पाध्या।
श्रीमानको नाम खुमराज?
हजुर।
खुमराज के?
शर्मा।
शर्मा। खुमराज शर्मा सम्पर्कविहीन भएको विगत 5 वर्ष अगाडिदेखि हो। परिवार यति खोजीका लागि प्रयास गर्यो तर कहीँ कतैबाट उहाँको हत्तोपत्तो हुन सकेन। म बिन्ती गर्छु आदरणीय खुमराज सर, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी परिवारबाट सम्पर्कविहीन भएर बस्ने काम नगरिदिनु होला। जीवनको सबैभन्दा ठुलो चिज परिवार हो, घर हो। आफ्ना आफन्ती पीडामा हुनुहुन्छ। आज एउटा श्रीमतीले गर्नुसम्म प्रयत्न गरेर आज आफ्ना बालबच्चालाई पढाएर यहाँसम्म पुर्याउनु हो। जीवनको एउटा साथी, आफ्नो मान्छे हुनुपर्ने मान्छे आफूसँग हुनुहुन्न। तपाईँ अर्कै संसारमा रमाउनु भएको छ भने भन्नुहोस्, होइन उहाँसँग चित्त नबुझेको भयो भने भन्नुहोस्, तर परिवार बालबच्चा, ती निर्दोष बालबच्चाहरूसँग टाढा हुनुपर्ने त कारण छैन होला। बच्चा बच्ची त तपाईँको बच्चा बच्ची हुन्। बच्चा बच्चीले तपाईँलाई भेट्न खोजिरहेका छन्, देख्न खोजिरहेका छन्। एउटा बच्चाले एउटा बा भेट्न चाहन्छ, आफ्नो बासँग भेट्ने हरेकको चाहना हुन्छ। एउटा छोरीका लागि बुवा कति प्रिय चिज हो, एउटा छोराका लागि बुवा कति प्रिय चिज हो। आज विगत 5 वर्षदेखि तपाईँलाई यिनीहरूले देख्न पाएका छन्। र श्रीमतीलाई त भेट्न मन भएर ठिक छ तपाईँलाई, तर बालबच्चालाई त भेट्न मन लाग्ला, आफ्ना आफन्तलाई त भेट्न मन लाग्ला। आउनुहोस्, उहाँले केही बिगारिदिनु भएको छैन। दिदीले दुःख सङ्घर्ष गरेर जीवनका हरेक पाटाहरूमा यहाँसम्म पुग्नुभयो, सङ्घर्ष गर्नुभयो। आज परिवारका लागि दुःख गरेर आज आफूले जानेको मेहनत गरेर यहाँसम्म आफ्नो बालबच्चालाई पुर्याउनु भएको छ। सायद जति सक्नुभयो गर्नुभयो, धेरै गर्न चाहेर पनि नहुन सक्छ, तर आफूले सकेको गर्ने प्रयत्न गरेर एउटा परिवारको इज्जतलाई आजसम्म थाम्नु भएको छ। यही जीवनको ठुलो सम्पत्ति हो। आइदिनुहोस् दाइ, कहीँ हुनुहुन्छ भने आउनुहोस्। कुनै घटनामा पर्नुभयो, कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने पनि खबर पाउनु पर्यो। हामी सहयोग गर्न तयार छौँ। हाम्रो नम्बर 98514941, 9855051341, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, तपाईँहरू जस्ता घरका मान्छे, समाजका मान्छे, एउटा परिवारको इज्जत यसरी हराउन मिल्दैन। तपाईँ मानसिक रूपमा बिरामी पनि होइन, केही पनि होइन। एकाएक घरबाट उही बागलुङदेखि हिँडिदिनु भयो, छिस्तीबाट हिँड्नुभयो, कहाँ जानुभयो थाहा छैन। आजका दिनसम्म अत्तो पत्तो छैन। पहिला पनि केही समय तपाईँ हराउनु भयो, आउनुभयो, अहिले पनि परिवारले आउला आउला भन्ने आशा राखिरह्यो, तर आउनु भएन। ठिक छ, तपाईँलाई हामी खोज्छौँ। यो म्यासेज सबैसम्म प्रवाह गरौँ। कहीँ कतै कसरी कुनै अवस्थामा उहाँलाई देखेमा भेटेमा भनिदिनु होला। कहीँ कतै कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, कुनै कम्पनीमा भेट्नुभयो अथवा कहीँ देख्नुभयो भने भनिदिनुहोस्। आज एउटा परिवार उहाँको पर्खाइमा छ, रोइरहेको छ, बालबच्चा आफ्ना बा भेट्न खोजिरहेका छन्। यो म्यासेज सबैसम्म प्रवाह गरौँ र उहाँको आफ्नो घरको बुवा, जो आफ्नो बुवा आमा त हुनुहुन्न, बित्नुभयो, बुवा आमा हजुरको सासु त बित्नुभयो, तर आफ्नै घरको जो बुवा, कान्छो बुवा, कोही आफ्नो बुवाहरू आउँदै हुनुहुन्छ, बुवाहरूमध्ये एकजना बुवाले केही अनुरोध गर्दै हुनुहुन्छ, त्यो भिडियोलाई नै हामीले यहाँ जोड्नेछौँ।
बुवा आमा चाहिँ बित्नुभयो। हजुर।
नमस्कार।
नमस्ते, मेरो भुवनेश्वर शर्मा, डाँडाघर हो मेरो घर। मेरो माइलै छोरो कान्छो अहिले 5 वर्ष भयो। फाउन 77 साल फाउन 1 गतेदेखि तिमी बजार जान्छु भन्दै गएका हौ, अनि फर्केर आएनौ। तिमी आऊ, केटाकेटीको विजेत भयो, एक्लै भए, गाउँमा सबै उठेर गए, तिमी जसरी पनि आऊ, तिम्रा लिए हामी इन्तजारमा छौँ।
जोगाजोग गरेँ। फोन नम्बर मेरै भए पनि अब सन्तको भए पनि फोन गरेर तिमी आऊ।